मनाङको तिलिचो ताल विश्वकै उच्च स्थानमा पर्ने मध्येको ताल हो। तिलिचो कीर्तिमान नभई एउटा सुन्दर ताल हो। यो ताल विश्वको सबैभन्दा उच्च स्थानमा रहेको ताल हो। यो 4919 किलोमिटर उचाइमा रहेको छ। मनाङलाई हिमाल पारीको जिल्ला भनेर पनि चिनिन्छ। अति सुन्दर, अति वरिपरि डाँडा हिमालै हिमालले छेकिएको, तर बीचमा एउटा बस्ती भएको गाउँ, अति सुन्दर, अति लोभलाग्दो गाउँ छ। हाम्रो यात्रा सुरु हुन्छ सुनसरी झुम्काबाट। हामी चाहिँ सुनसरी झुम्का हुँदै डुम्रे बेसी हुँदै लमजुङतिर अगाडि बढिरहेका छौँ। हामी चाहिँ एकदम हिमालको रमाइलोपन हेर्दै हेर्दै अगाडि बढिरहेका छौँ। लमजुङबाट चाहिँ हामी मनाङको यात्रामा अगाडि बढ्यौँ। लमजुङबाट बसमा जाँदाखेरि 900 भाडा रहेछ, तर ट्याक्सीमा
लमजुङबाट चामेको लागि बस पनि पाइँदो रहेछ, पाइन चाहिँ, तर बसमा 900 रुपियाँ भाडा लाग्दो रहेछ। अनि अरू स्कर्पियोहरूले चाहिँ अलि बढी लिनु हुँदो रहेछ होइन। यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ।
सुरुङ, अब माथिल्लो मस्याङ्दी सुरुङमा चाहिँ हामी पस्यौँ है। यहाँ हेर्नु, ओहो ठुलो पो रहेछ नि सुरुङ त। ठुलो। यो चाहिँ लमजुङ हो। लमजुङबाट अगाडि हामी खाङसारको लागि अगाडि बढेका छौँ गाडीमा होइन। यो चाहिँ सुरुङ, माथिल्लो सुरुङ। के पो हो भाइ यो? ए माथिल्लो मस्याङ्दी जलविद्युत आयोजना। कति किलोमिटर छ?
माउन्टेन याक होटेलबाट बोल्नुभएको होइन हजुर, खाङसारको? हजुरहरूकोमा रुम छ कि छैन? दुईवटा रुम। हामी पाँचजना छौँ कि, दुईवटा परिवार हो, दुईवटा रुम चाहिएको छ। हेलो, दुईवटा रुम छ कि छैन? आजको लागि चाहिएको हो। हामी यो कुन ठाउँ हो? आदि?
आज होइन, भोलिको लागि, भोलि।
ए, खाङसारको लागि हो। आदि नादी आइपुग्यौँ हामी। हजुर। पाँचजना।
झर्ना के पार्किङ कि के झर्ना? के झर्ना? हामी चाहिँ झर्नाहरूलाई हेर्दै रमाउँदै अघि बढिरहेका छौँ। यहाँ चाहिँ हामीले अगाडि बढे नै उहाँको कोठा रुम भाडा चाहिँ बुकिङ गऱ्यौँ, नत्र भने कोठा भाडा पाउन अलिक धेरै गाह्रो रहेछ। तपाईँहरूले पनि एकदम छिटो रुम भाडा चाहिँ।
अक्टोपस झर्ना, यो चाहिँ अक्टोपस झर्ना रहेछ, हेर्नु है, एकदम देखाइदिइरहेको छु। माथि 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 माथि, आहा क्या राम्रो रहेछ, आहा।
हामी चाहिँ लमजुङदेखि खाङसारको लागि गाडी चढिसक्यौँ होइन। हजुरहरू फेरि कहाँको भन्नुहुँदो, यो चाहिँ अक्टोपस झर्ना हो नि, एकदम रमाइलो। यस्तै झर्नाहरू हेर्दै हामी चाहिँ एकदम मनमोहक झुल्लिँदै रमाउँदै अघि अघि बढिराखेका छौँ।
अब यता तल हेर्नु त, तल हेर्नु है, यहाँ फेरि उँधो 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 यो बाटो हो, बाटो मुनि हेर्नु है, मस्यान्ती छ ल ल।
तपाईँहरूले अलिकति अगाडि नै आउने जाने नि कोठाको चाहिँ बुकिङ गरिहाल्नु है। यहाँ कोठा पाउन चाहिँ धेरै समस्या हुँदो रहेछ, विदेशी टुरिस्टहरू पनि धेरै आउनु हुँदो रहेछ। अनि तातो पानी बोक्ने थर्मसहरू बोक्न चाहिँ नभुल्नु होला तपाईँहरूले। हामी चाहिँ मनाङको चामे आइपुग्यौँ।
पनि हाम्रो यात्रा भनेको खाङसारमा गएर बस्छौँ भरे राति। यहाँ चाहिँ हामी यसो तातो पानी चियाको लागि मात्रै यहाँ एकछिन आराम गरेका छौँ। यसो अब तातो पानी र चिया खाएर चाहिँ हामी एकदम खाङसारतिर अघि बढिराखेका छौँ। यो चाहिँ चामेबाट देखिने माथि हिमालको दृश्य हो है। तपाईँहरूलाई यहाँ चामेबाट देखिएका केही पिक्चरहरू देखाइरहेको छु। यो चाहिँ हामी मनाङ आइपुग्यौँ। हेर्नु, यहाँ चामेबाट अगाडि बढेर हामी यो चाहिँ मनाङ हो। मनाङबाट जति पनि देखिने दृश्य हो यो चाहिँ मनाङबाट तपाईँहरूलाई हामी देखाइरहेछौँ। यहाँ चाहिँ तातो पानी खानाहरू अत्याधिक महँगो नै रहेछ, धेरै नै महँगो रहेछ।
ल मेरा मनाङका साथीहरूलाई स्वागत छ। आइपुग्यो आइपुग्यो मनाङ आइपुग्यो मनाङ। हेर्नु है, फेरि जान्छौँ। त्यहाँबाट चाहिँ हामीले हिँड्नु पर्ने रहेछ। त्यहाँबाट बेस क्याम्पका लागि 6-7 घन्टा, अनि फेरि तिलिचोलाई 6-7 घन्टा उकालो। त्यति हिँडेपछि चाहिँ अनि तिलिचो ताल आउँदो रहेछ। के रहेछ कस्तो रहेछ होइन। यहाँबाट उँभो लागेपछि कता 22 घुम्ती छन् अरे, त्यो 22 घुम्ती अनि के के छ कस्तो रहेछ म हजुरहरूलाई नि अब भिडियो अपलोड गर्दै गर्छु, हेर्दै जानु होला होइन। यो चाहिँ मस्याङ्दी नि होला, माथिबाटै आएको मस्याङ्दी नि होला। ए उँधो सलल कञ्चन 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 हेर्नु त पर्ने ठाउँ रहेछ, आउनु पर्ने रहेछ। उहाँ माथि हेर्नु त डाँडा काँडा यस्ता डाँडा काँडा कस्ता गाह्रो छ नि हौ छन त। यता हेर्नु न उँभो माथि टापुरा।
दाजु यो माथिको यो कुन हिमाल हो? यो माथिको
Annapurna 1 2 1।
यो उहाँ अन्नपूर्ण।
Yes yes, Annapurna 1 2 3 पनि भन्छ क्या।
तपाईँहरू त कति भाग्यमानी हो कि हामी यस्तो हिमालको काखमा बस्न पाउनु भएको छ है।
ल उसो तर्फबाट है मेरो। ल ल।
यो चाहिँ अन्नपूर्ण हिमाल। आहा,
1 2 3।
1 2 3। यता अलिकति ढुसे लागेको रहेछ र मात्रै। यो ठ्याक्कै अन्नपूर्ण हिमाल है यो अन्नपूर्ण। मलाई कराउन थालिहालेँ म गएन। लु यो ब्लू लेकबाट देखिने दृश्य हो। हामी चाहिँ चामेबाट अगाडि बढ्दै बढ्दै आउँदा यहाँ ब्लू लेकमा आएर ब्लू लेकबाट चाहिँ हामीले राम्रो दृश्य एउटा भिडियो लिँदैछौँ।
फोकस गर्ने बेलामा हिमाल देखाउने बेला हिमाललाई क्लिक गर होइन, अनि मलाई क्लिक गर्ने म मेरो
यो ऊ त माथि अन्नपूर्ण हिमाल छ नि, यसको हिमालको पानी पग्लिँदै पग्लिँदै पग्लिएर चाहिँ ठ्याक्कै यहाँ यो ब्लू लेक भन्ने ठाउँमा यो हेर्नु है, यो अन्नपूर्ण हिमालबाट आएको पानी चाहिँ यहाँ चाहिँ एउटा अब ठुलै खालको पोखरी भनौँ न, ताल भने पनि भयो, पोखरी भने पनि भयो। जे बहिनी चटपट बनाउनु भएको हो?
हजुर,
कति पर्छ?
100 रुपियाँ।
100 रुपियाँ? ए
सबै मिसाउनु पर्छ, महँगो छ ढुवानी।
होइन, ढुवानी भाडा महँगो छ, यतिको सेवा गरिदिनु भएको छ टुरिस्टहरूलाई, यो महँगो होइन, यो महँगो होइन, एकदम हामी खुसी छौँ।
मोबाइलदेखि अब तपाईँको नयाँ बनाउँदैछु है।
हामी चाहिँ खाङसार आइपुग्यौँ। अब हामीलाई कुनै समस्या छैन, अगाडि नै होटल बुकिङ भइसकेको छ हामीलाई।
ल यहाँ तिलिचो जानको लागि भिड चाहिँ हेर्नु है, यो सब टुरिस्टहरू चाहिँ तिलिचोको लागि यहाँ। अनि त्यसैमा हामी पनि अब लाग्यौँ उकालो। ल जाउँ जाउँ जाउँ, सबै मिलेर जाउँ, लु जाउँ जाउँ आउनु, जाउँ लु जाउँ, हिँड्नु ल लु आउनु आउनु सबै मिलेर। यो घोडालाई हिजो मैले सोधेको कति पो उहाँ बेस क्याम्पसम्म लगेको भनेको त 19,000 अरे राम्रो। आज बिचरा यिनीहरूले कसलाई बोकेर लाने हुन्।
जे गर नि।
यहाँ चाहिँ खाङसार होइन, खाङसारबाट चाहिँ अब यो गाडी चाहिँ बेस क्याम्पसम्म नआउने हुँदाखेरि यसरी डोकोमा खच्चडमा चाहिँ सामान ढुवानी गरिन्छ, त्यसैले पनि अलिकति महँगो भएको होला। दाइ खाङसारबाट लिएर आउनुभयो?
ए हस् त दाइ। अति भिरको बाटो थकानलाई महसुस गर्दै त्यही पनि रमाउँदै हामी यो भिरको बाटोलाई एकदम सबैजना मिलेर चाहिँ यिनी डाँडा काँडा हिमाल हेर्दै हेर्दै हामी चाहिँ उकालीलाई हामीले चाहिँ एकदम के भन्ने यसरी बिसाइ बिसाइ थकाइ मार्दै चाहिँ हामी उकालो चाहिँ चढिराखेका छौँ। यहाँ चाहिँ अलिकति उकालो रहेछ र अलिकति गाह्रो भइरहेछ। हाम्रो चाहिँ 2 घन्टा लगभग हिँडेपछि सिलीखर्क आइपुग्यौँ। यो चाहिँ सिलीखर्क, यहाँ चाहिँ खाना होटलहरू हो। खाना खानेले पनि अब खानुहुन्छ, नखानेले नखाइ पनि हिँड्नुहुन्छ। यहाँ आएर अब एकछिन चाहिँ हामी पनि आराम गर्छौँ। यात्राको क्रममा यहाँ चाहिँ एकदम डेन्जर बाटो छ, हेर्नु है। यहाँबाट यो झोलुङ्गे पुल तरेर चाहिँ ऊ पारी पारी पनि देखाइदिनु ल। अब यो झर्ना, यो चाहिँ अलिक बाटो पनि छ, उँधो हेर्दा अलिक राम्रो त छ।
हिमालहरू राम्रो छ।
यता ल्याउनु यो ट्रेकिङ जुत्ता चाहिँ चाहिने रहेछ, लौरो अनिवार्य तपाईँहरूले बोक्नु होला है।
ट्रेकिङ जुत्ता त अनि कालोको सेतो भइसकेछ त।
त्यो त धुलोले हो भाइ, सबैलाई जानकारी दिएको मैले।
अनि यहाँ त कस्तो खबर आयो भन्दाखेरि विमला दिदी त 3 चोटि लडेर उठ्नुभयो भन्ने खबर आएको छ त।
अब त्यो त हिँड्ने क्रममा कहाँ लडिन्छ कहाँ उठिन्छ त्यसलाई चाहिँ अब ठुलो नलिउँ न। यस्तो छ बाटो त यहीँ ऊ छ। हस् भाइ, यो चाहिँ बेस्ट क्याम्प पुग्न आँट्ने नेरीको भिर हो। यो चाहिँ अलिक अति डेन्जर छ, यता हेर्नु है त। यहाँ चाहिँ अलिक सावधानपूर्वक हिँड्नुपर्ने रहेछ, माथिबाट ढुङ्गाहरू खस्ने, अलिक सावधानै भएर अलिक बिस्तारै स्लो गरेर, अलि हावा पनि चलिरहेछ, त्यही भएर अलिक स्लो तरिकाले हिँड्ने। ट्रेकिङ जुत्ताहरू चाहिँ अनिवार्य लगाउनु पर्ने रहेछ। यो चाहिँ अलिक डेन्जर भिर, यो चाहिँ बेस क्याम्प पुग्नलाई आँट्ने नेरीको भिर हो यो होइन। बाटो त राम्रै छ, बाटो नराम्रो होइन, त्यस्तो बाटो नराम्रो होइन, त्यही पनि अब उँभोबाट ऊ ढुङ्गाहरू झर्छन्। यो चाहिँ बेस क्याम्प पुग्न आँट्ने नेरीको भिर हो। यो हेर्नु अलिकति डेन्जर छ यहाँ चाहिँ। अब यो भिर पार गरेर चाहिँ हामी बेस क्याम्प पुग्छौँ। अहिले यहाँ चाहिँ हिँड्दा अलिकति सावधानपूर्वक हिँड्नुपर्ने चाहिँ। ठिक्क यतिखेर हावा पनि चल्दो रहेछ, अनि हावा चलेपछि उँभोबाट ती ढुङ्गाहरू पनि अलि झर्दो रहेछन् होइन, अलिकति गाह्रो हुँदो रहेछ। अलिकति सावधानपूर्वक। बाटो एकदम राम्रो छ, यतिको बाटो राम्रो छ होइन, त्यस्तो गाह्रो धेरै अब दीर्घ रोगीहरूलाई त अब गाह्रै हुन्छ होइन, र पनि बिस्तारै आउँदाखेरि यसो अदुवा सदुवा मुखमा हालेर आउँदाखेरि त्यत्रो खासै गाह्रो चाहिँ नहुने रहेछ होइन। अब यो भिर चाहिँ अलिकति डेन्जर रहेछ हामीले पार गर्ने। एउटा भिर उता अलि डेन्जर पार गऱ्यौँ, अब यो रहेछ एउटा बेस्ट क्याम्पमा आउने बेलासम्मको। हजुरहरूलाई म सबै अपलोड गराइहाल्छु नि, सबै अन्नपूर्ण धौलागिरी सबै हिमाल माथि बेस्ट क्याम्पमा पुगेर म अर्को भिडियो गर्छु। यस्तो देखाएर उहाँसँग। यो चाहिँ बेस क्याम्प पुग्ने ठाउँनेरीको अति डरलाग्दो भिर। यहाँ चाहिँ खुट्टो चिप्ल्यो भने तल मस्याङदीमा एकैचोटि ऐया भन्न पनि पाइँदैन। अलिकति खुट्टो चिप्ल्यो भने एकदम सावधानपूर्वक हिँड्नुपर्छ। तपाईँ हामीले ट्रेकिङ जुत्ता अनि
हामी चाहिँ बिहान हिँडेदेखि लगभग 6-7 घन्टामा चाहिँ तिलिचो बेस क्याम्प आयौँ। म तपाईँहरूलाई यहाँबाट चाहिँ अब यसरी घुमाएर म भिडियो बनाएर देखाइदिन्छु। यी माथि देखिएका हिमाल चाहिँ अन्नपूर्ण हिमाल अरे, अन्नपूर्ण 2, 3, अब कुन कुन हिमाल हुन् मलाई पनि राम्ररी चाहिँ आएन। उफ, आइपुग्यो होइन। डाँडा काँडा अलि डेन्जरै रहेछ क्या बाटो। सुरुमा त मलाई पनि त्यस्तो केही लागेको थिएन, अहिले यता आएपछि चाहिँ अलिक डेन्जरै लाग्यो बाटो होइन। लौरो टेक्दै आइपुग्यो आउन चाहिँ। तपाईँहरूलाई म यहाँबाट अवलोकन चाहिँ अब गराइरहेको छु के कस्तो रहेछ अब यहाँ पाउनु देखाउँदैछु होइन। डाँडा काँडा यस्तै। नमस्ते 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 नमस्ते। ल आइपुग्यो होइन। अब यहाँदेखि उँभोको अब के रहेछ घुम्ती सुम्तीको चाहिँ म भोलि हालिदिन्छु ल तपाईँहरूलाई। अब आज हामी यहीँ बस्छौँ, उँभो जाने अब असम्भव रहेछ, सम्भव छैन। आज अब यहाँबाट उँभो जान नसकिने रहेछ।
यहाँ चाहिँ नेपाली टुरिस्ट भन्दा पनि विदेशीहरू पनि अझ धेरै आउनु हुँदो रहेछ है। तर नेपाली पनि धेरै प्रशस्तै नै आउनु हुँदो रहेछ। एकदम खुसी लाग्यो। हामी चाहिँ यहाँ बेस क्याम्पमा बसेर भोलि तिलिचोको लागि एकदम तयारीमा। तिलिचो बेस क्याम्पमा हिजो बेलुका हामी बास बस्यौँ। अहिले तिलिचोको लागि चाहिँ हामी बिहान 3 बजे हिँड्यौँ। कति अब 2:30 बजे पनि हिँड्नुभयो। हामी चाहिँ 3 बजे हिँड्यौँ। अहिले कति बजे होला सायद?
6 बजे होला।
हजुर, अहिले 6 बजे।
6 बजे।
हामी चाहिँ यो 22 घुम्तीको छेउमा मात्रै आइपुगेको छौँ। अब यहाँ यो अगाडि चाहिँ यो 22 घुम्ती, यहाँ त्योबाट चाहिँ 22 घुम्ती सुरु हुन्छ। अनि 22 घुम्ती क्रस गरेपछि चाहिँ हामी तिलिचोमा पुग्दैछौँ। बिहानै हिँड्ने पर्यटकहरू, टुरिस्टहरू उहाँहरू उता पछाडि पनि आइरहनु भएको छ नै होइन।
ल हुन्छ,
एकदम इन्जोय, एकदम रमाइलो चाहिँ रमाइलो भएको छ। अलिकति जाडो, हात ठेरियाइरहेछ, खुट्टा पनि अलिअलि ठेरियाइरहेछ, तर यो रमाइलोले गर्दाखेरि नि।
तपाईँको टिकटक म टिप्छु होला है। ल बेस्ट अफ लक सबैजनालाई।
ए हुन्छ दाइ, हुन्छ।
हाम्रो डर लुकेर पनि खुसी भइरहेको छ कि।
हजुर हजुर, thank you दाइ। कहाँ कुन ठाउँबाट आउनुभयो नि?
हामी हेटौँडाबाट।
ए हेटौँडाबाट आउनुभयो।
हेटौँडा त धेरै मान्छे छ नि त।
हेटौँडाको धेरै मान्छे छ।
अँ thank you, thank you. साथीहरू, अघि मैले 22 घुम्तीको भिडियो देखाउँछु भनेर त होइन, अघि बिहानै मैले सकिनँ यो हात ठेरियाएर भिडियो गर्न। त्यतिखेर चाहिँ यो भिड, त्यो भिड हेर्नु न कस्तो परबाट छ भने नि, नाक ठोकिने उकालो। कहाँदेखि भन्नुहुन्छ 22 घुम्ती भने ऊ त्यहाँदेखिको लिएर तपाईँलाई ऊ माथि छ नि, माथि हेर्नु त, हो त्यहाँसम्म। यो चाहिँ तिलिचो आउँदा अति डेन्जर बाटोमा पर्दो रहेछ, अर्को एउटा बाटोमा पनि। अब हेर्नु है कस्तो ठाउँबाट त्यो बाटो बनाएर लगेका रहेछन्। यी यतै सबै ढुङ्गै ढुङ्गा, यतापट्टि ढुङ्गै ढुङ्गा, यस्तोमा बाटो बनाएर लगेको छ होइन। अब यसैको पारिपट्टि हिमाल उता हिमालले फ्याट्टै ढाकिरहेछ, वरिपरि हिमाल छ हेर्नु है। त्यो हिमाल उहाँदेखि आएर यी हिमालै हुन् सब हिमाल। यस्तो हेर्नु त, मेरो यो चोर अम्लो हेर्दै जानु ल, म अम्लाले देखाइदिँदै जान्छु है। अनि यस्तो ठाउँमा बाटो बनाएर तिलिचो पुग्नलाई अलिक कठिनै हुँदो रहेछ। मलाई चाहिँ अलिक कठिनै भयो क्या, कसरी त तिलिचो पुगेर म फिर्केँ मलाई नि थाहा भएन। ल हजुरहरूलाई पनि आउनुभयो होला शुभयात्रा। हामी नेपालीलाई अलिकति सरम चाहिँ लाग्नुपर्ने।
लु विदेशीहरूबाट पनि हामीले सानो केही कुरा सिकौँ है।
हामीले खाएका खोली विदेशीहरू, उहाँ विदेशी पर्यटक हो, उहाँहरूले टिप्दै हिँड्दै गर्नुभएको छ।
लु हेर्नु, यस्तो पर्यटकीय स्थलमा आएर उहाँहरूले अरू नेपालीले छरेको फोहोर पनि त्यसरी प्लास्टिकमा टिप्दै हिँड्दै टिप्दै हिँड्दै गरिरहनु भएको छ।
हामी नेपाली चाहिँ खाँदै फ्याँक्दै गरेका छौँ क्या। यसबाट चाहिँ हामीले पनि केही केही कुरा चाहिँ सिक्नु जरुरी छ।
तपाईँ हामी चाहिँ खाँदै फ्याँक्दै खाँदै फ्याँक्दै गर्छौँ।
अब यहाँबाट तिलिचो पुग्नलाई लगभग आधी घन्टा मात्रै छ, तर यहाँ आइपुग्दा हामीलाई दिसा पिसाब लाग्छ।
अब के भन्नु यसलाई लु भन्नु त।
दिसा पिसाब गर्ने टोयलेट चाहिँ छैन, अनि पानी खाने, तातो पानी खाने व्यवस्था पनि छैन।
उहाँहरू चाहिँ भनेको सबै विदेशी, यो ग्रुप भनेको उहाँहरू विदेशी होइन।
यो चाहिँ सबै आफैले नै व्यवस्था गरेर हिँड्नुपर्छ होइन।
त्यो खाएका ती चोकोपानहरूका सबै त्यो जति पनि प्लास्टिकहरू अब फोहोरहरू उहाँहरू टिप्दै प्लास्टिकमा प्याक गर्दै हिँडिरहनु भएको छ।
बाटोमा टोयलेट जाने, यसो पाटी पौवा बस्नलाई थकाइ मार्ने ठाउँ चाहिँ छैन। यस्तै बाटोमा डाँडामा थकाइ मारेर हिँड्नुपर्छ। क्याम्पबाट उँभो जाँदा चाहिँ धेरै कठिन यात्रा छ। यो चाहिँ हामीले आफै सावधानपूर्वक अगाडि बढ्नु पर्दछ।
अब तपाईँ हामीले चाहिँ के सिकौँ लु,
यहाँ चाहिँ कसैले कसैको मतलब गर्नेवाला छैनन्, कसैले वास्ता गर्नेवाला छैनन्, आफूले सके आफैले हो। नेपाल सरकारको लाई पनि को ध्यान जाओस् कि यस्तो ठाउँमा आउँदा 1-1.5 किलोमिटरमा एउटा सानोतिनो पार्टी पौवा चाहिँ बनाइदियोस्।
आउन त आयो ठाउँमै होइन, अब ठाउँ भनेर त आइपुग्यो हामी पनि। अब देखाउँछु म तपाईँलाई अरू अरू भिडियोहरू, यहाँ भर्खर आइपुगिरहेछ।
मकै सातो तातो पानी अनिवार्य बोक्नु होला, लेक लाग्छ।
अनि
यति सुन्दर ठाउँ रहेछ, यति रमणीय ठाउँ रहेछ। मलाई पनि गाह्रो, लास्टै गाह्रो हुँदा पनि यहाँसम्म आइपुगेँ होइन। घुँडा भए पनि टेकेर भए पनि अब यहाँ आइछ कि आइँदैन होइन, यो अब यहाँ आइछ कि आइँदैन।
यहाँ यो जेन्जी हेर्नु न, यहाँ जेन्जीहरू यहाँ कमजोर भएका।
यहाँ जेन्जीहरूको हालत यस्तो छ र पनि उहाँहरूले कोसिस गरिरहनु भएको छ।
यो हामी चाहिँ 50 जेन्जी है यहाँ।
हस्, thank you.
हेलो High,
कहाँदेखि आउनुभयो हजुरहरू?
हामी बाह्र निजगढ, बाह्र निजगढबाट।
ए बाह्रदेखि आउनुभयो। यहाँ चाहिँ तपाईँहरूलाई हिँड्न पैदल यात्रा गर्न सक्नु भएन भने घोडाको पनि व्यवस्था हुँदो रहेछ।
घोडाको व्यवस्था अलिकति लेक चाहिँ लाग्ने सम्भावना बढी, तपाईँहरूले आफूले अलिक अदुवा लसुनहरू अलि लेक नलाग्ने कुराहरू अनि ज्याकेटहरू अलि बाक्लो बाक्लो यस्ता सामानहरू चाहिँ प्रशस्ति नै लिएर आउनु पर्ने रहेछ। अनि खाने सामानहरू पनि आफै ल्याउनु पर्ने रहेछ। यो तिलिचो बेस क्याम्पबाट उँभो लागिसकेपछि एउटा होटल पनि कहीँ पाइएन हेर्नु। अनि यसो दिसा पिसाब गर्नलाई एउटा टोयलेट बाथरुम कहीँ के रहेन रहेछ। यत्रो यो पर्यटकीय स्थलमा चाहिँ अलिकति यति ठाउँ ठाउँमा दिसा पिसाब गर्ने टोयलेट, एउटा सानो सानो होटल, यसो तातो पानीहरू खानलाई यस्तो भइदिएदेखि चाहिँ नि एकदमै पर्यटकहरू पनि खुसी हुनुहुन्थ्यो। अब पैसा धेरै हुने मान्छे ऊ हेलीमा पनि आउँदा रहेछन् है, माथि ऊ हेलीमा। के कति खाना कति भाडा लाग्दो रहेछ भनेर चाहिँ म अर्को भिडियोमा बनाइदिन्छु। यो भिडियो लामो भयो। लु अब हामी चाहिँ आइपुग्यौँ तिलिचो ताल।